मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, होइन?
कसैलाई माया गर्नु फेरि फेरि।
नमस्ते, स्वागत छ नवलपरासी टिभीमा। आज हामी एउटा फरक ट्रेन्डको भिडियो लिएर आज उपस्थित भएका छौँ। अहिले हालै चलिरहेको नेपाल आइडल सिजन 3 को बारेमा हामीले धेरै अडिसनका भिडियोहरू हामीले हेरिसकेका छौँ। देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूले पनि नेपाल आइडल सिजन 3 को अडिसन राउन्डको भिडियोहरू हेरेर मनोरञ्जन अवश्य पनि लिइराख्नु भएको होला। Let's guys, यो भिडियो हेरेर इन्टरटेन गर्नुहोला, मनैदेखि एक लाइक गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब टु च्यानल र सँगै रहेको बेल घन्टीलाई पनि थिच्न नबिर्सनु होला भन्दै let's enjoy the video guys. एकपछि अर्को गर्दै नेपालमा पनि विभिन्न ट्यालेन्ट सो गर्ने चाहिँ टेलिभिजन सोहरू आइरहेको छ। यो हामीलाई अवगतै भएको कुरा हो र देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूले यो नेपाल आइडल सिजन 3 को अडिसनहरू हेरेर एकदमै मजा लिइराख्नु भएको छ। अवश्य पनि सायद तपाईँले पनि नेपाल आइडल सिजन 3 को अडिसनहरू हेरेर यहाँले पनि मजा उठाउनु भइरहेको होला, यहाँले एकदमै आनन्द लिइराख्नु भएको होला अवश्य पनि। लेट्स हामी कुराकानी गर्दैछौँ नेपाल आइडल सिजन 3 को बारेमा। हुन त नेपालमा यस्ता सोहरू अहिले एकदम व्यापक रूपमा आइरहेको छ। The voice of Nepal, त्यसै गरी नेपाल आइडल त भइ नै हाल्यो र त्यसै गरी कमेडियन च्याम्पियन, कमेडी च्याम्पियन र त्यसै गरी लोक स्टार लगायत धेरै टेलिभिजन सोहरू चाहिँ यसरी आइरहेको छ। र आज हामी कुराकानी गर्दैछौँ नेपाल आइडल सिजन 3 को बारेमा। नेपाल आइडल सिजन 1, त्यसै गरी नेपाल आइडल सिजन 2 को अपार सफलतापछि फेरि पनि नेपाल आइडल सिजन 3 तपाईँ हाम्रो सामु आइसकेको छ। हामीले त्यो अडिसन राउन्डहरू हामीले हेरिरहेका छौँ। Let's guys, आज हामी कुरा गर्नेछौँ नेपाल आइडल सिजन 3 मा के भइरहेको छ त। आफ्नो ट्यालेन्ट देखाउनका लागि नेपाली युवाहरूको जमात, नेपाली युवाहरूको लहर पनि एकदमै व्यापक छ, हामी देख्न सक्छौँ। र रह्यो कुरा अब नेपाल आइडल सिजन 3 मा के कस्ता कुराहरू हुँदैछन् र कसरी अगाडि बढिरहेको, नेपाल आइडल सिजन 1 मा के भयो, नेपाल आइडल सिजन 2 मा के भयो, यो कुरा पनि हामीले थोरै एकचोटि रिमाइन्ड गर्ने हो कि नेपाल आइडल सिजन 1 को प्रस्तुताको कुरा गर्ने हो भने हामीले सुशील नेपाल र त्यसै गरी रिमा विश्वकर्मालाई हामीले देख्न पाएका थियौँ। र रिमा विश्वकर्मा र सुशील नेपालको जोडी पनि दर्शक श्रोताहरूले एकदमै रुचाएको थियो। र नेपाल आइडल सिजन 2 सम्म आइपुग्दाखेरि सुशील नेपाल साइड लाग्नुभयो र त्यसै गरी नेपाल आइडल सिजन 3 सम्म आइपुग्दाखेरि रिमा विश्वकर्मा पनि साइड लागेका छन्। अब हामी हेरौँ नेपाल आइडल सिजन 3 का चाहिँ प्रस्तुताहरूको यो चमत्कारी।
मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, होइन?
कसैलाई माया गर्नु फेरि फेरि।
भलै अति नै राम्रो उद्घोषक किन नहोस्, तर रिमा विश्वकर्मा र सुशील नेपाललाई जति दर्शक श्रोताहरूले एक्सेप्ट गरेका थिए त्यति अहिलेको नेपाल आइडल सिजन 3 का प्रस्तोताहरूलाई भने एक्सेप्ट गरिरहेको अवस्था छैन। यहाँहरूले देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा पनि यसरी दर्शक श्रोताहरूले आफ्नो टीका टिप्पणीहरू राख्ने गरेका छन्। भलै अति नै राम्रो उद्घोषक किन नहोस्, तर नेपाली दर्शक श्रोताहरूले अहिलेका उद्घोषकहरूलाई त्यति सजिलै एक्सेप्ट चाहिँ गरेको अवस्था देख्दैनौँ। खैर, नेपाल आइडल हेरेर मजा भने नेपाली दर्शक श्रोताहरूले उठाइ नै रहेका छन्। कसै कसैले त सामाजिक सञ्जालमा प्रस्तुताको बारेमा यस्तोसम्म लेख्न भ्याएका छन्। यो हेर्नुहोस्, कसैको चरित्रमाथि यस्तो लेख्ने अधिकार कसैलाई छैन। लोकतान्त्रिक गणतन्त्र नेपाल हो भन्दैमा कसैको चरित्रमाथि आक्षेप हुने गरी सामाजिक सञ्जाल दुरुपयोग गर्नेलाई कारबाही नहोला भन्न चाहिँ सकिन्न है। तपाईँ पनि सजग रहनुहोला। अब हामी कुरा गर्नेछौँ पपुलर, एकदम पपुल्यारिटीको हिसाबमा पपुलर को बन्ला र आइडल कसले बाजी मार्ला भन्ने कुरा त छँदैछ। चाहे जोसुकै आइडल होस्, एकजना हुने नै हो, तर आइडल हुने भन्दा पनि यहाँ भाइरल हुनेहरू पनि कम छैनन् है। कुरा गरौँ नेपाल आइडल सिजन 1 का झक्कर थापाको। यो हेर्नुहोस्,
फेरि भन्नुहोस्।
झक्कड थापा संसारमै नभएको झक्कड थापा खै कस्तो नाम हो।
जस्तै नानी बिनाको चाहिँ बसिरहेको छ।
अरे वाह।
हुन त झक्कर थापाले आफ्नो प्रस्तुति दिएर निकै भाइरल पनि भए। त्यसैगरी नेपाल आइडल सिजन 2 मा पनि यो क्रम दोहोरियो। झक्कर थापा जस्तै भाइरल बने नरेश पतली। हेर्नुहोस् नरेश पतलीको पनि प्रस्तुति।
नरेश पातली।
दुःख भुलाउँछ सङ्गीतले सब दुःख भुलाउँछ लामो छ।
नेपाल आइडलमा आफ्नो प्रतिभा देखाएर भाइरल हुनेहरूको सङ्ख्या पनि कम छैनन्। अडिसन लाइनमै होस् चाहे अडिसन दिँदाखेरि होस्, यो हामीले हेरि नै राखेका छौँ। यी दुई पात्रहरू नेपाल आइडलकै प्लेटफर्मबाट रातारात भाइरल पनि भए र विभिन्न हास्य टेलिचलचित्रहरूमा अवसर पनि पाए र आफ्नो प्रस्तुतिहरू पनि दिए र निकै खुसी पनि व्यक्त गरेका थिए। यी दुई भाइरल व्यक्तिले झक्कर थापा, नरेश पातलीले विभिन्न हास्य टेलिसिरियलहरूमा अवसर पनि पाए र गीत रेकर्ड गर्ने मौका पनि पाएका थिए। नेपाल आइडल सिजन 1 का विजेता हुनुहुन्थ्यो बुद्ध लामा र त्यसैगरी नेपाल सिजन 1 मै एकदमै भाइरल हुनुभएका व्यक्ति झक्कर थापा। नेपाल आइडल सिजन 2 को विजेता हुनुहुन्थ्यो रवि ओड र भाइरल व्यक्ति हुनुहुन्थ्यो नरेश पातली। र अब नेपाल आइडल सिजन 3 को बाजी कसले मार्ला त्यो हेर्न बाँकी छ भने भाइरल व्यक्तिको हामीले भिडियो हेर्ने अवसर मिलिसकेको छ, हामीले हेरिसकेका छौँ। एकदमै त्यो भिडियोलाई हेरेर यहाँहरूले मनोरञ्जन लिनै सक्नुभएको छ। भलै नेपाल आइडल सिजन 3 को विजेता एकजना त हुने नै हो, जोसुकै हुन्, र अन्य प्रतिस्पर्धीहरू पनि निकै धेरै हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। तपाईँहरूको यो यात्रा सफलताको शिखरमा चुमोस्। जय नेपाल आइडल भन्दै बाँकी अर्को भिडियोमा भेटौँला। आजलाई नमस्ते, बाबा।